नेपालमा चार जात 36 वर्ण नै दलितको लागि चाहिँ अभिशाप बन्यो। त्यो मानवले एक मानवलाई अवहेलना गरियो। ब्राह्मणहरूले चाहिँ अन्य वर्गका, उच्च वर्गका जातिहरूले चाहिँ कोठा पाएनन् भनेर जुन अहिले बोलिरहनु भएको छ, त्यो गल्ती हो। उनीहरूको घर त्यति त कोठै थिएन त। तर उहाँले त कोठा छ, तपाईँको वर्गलाई दिन मिलेन भनिएको छ नि त। यो भने म कुनै धर्मलाई लाञ्छना लाउने अथवा धर्म परिवर्तन गर्नुहोस् भन्ने प्रश्न होइन। यो त जातीय विभेद हुन्छ र आउने पिँढीलाई पनि, तपाईँहरूको पुर्खालाई पनि थोक्ने बाटो हुन्छ।
सो गाइज, म चाहिँ यहाँ अहिले दिदीकोमा आएको छु। यहाँ अहिले चाहिँ यो विशेष चर्काचर्की छ अहिले यो जातीय विवादले गर्दाखेरि अहिले रूपा सुनारको लागि। त्यसको लागि चाहिँ हामी यहाँ विशेष व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। So let's go guys. तपाईँले यही अहिले चलिरहेको ट्रेन्डिङ टपिक रूपा सुनारको बारेमा भिडियो हेर्दै हुनुहुँदो रहेछ। म चाहिँ यहाँ अर्कै काम विशेषले आएको थिएँ। अनि अहिले चाहिँ यो ट्रेन्डिङ टपिक छ, अब चर्चा जारी छ जताततै जात विवाद। अब दमाईहरूले चाहिँ कोठा पाएन, दमाई, कामी लगायत सम्पूर्ण दलितहरूले चाहिँ। अनि अर्को टपिक चाहिँ के छ भनेपछि चाहिँ बाहुनहरूले चाहिँ हामीले चाहिँ कोटा पाएनौँ भन्ने छ। यो विषयमा दुई चार शब्द चाहिँ हाम्रो तपाईँले के बोलिदिनुहुन्छ कि भन्ने।
यो त अब यस्तो छ, विशेष त धन्यवाद। अब यो रूपा सुनारको बारेमा चाहिँ मैले हेरिरहेँ। एउटा यो एक प्रकारको अहिलेको युवा, हामी जस्तो युवा जोसिलो बहिनीलाई धेरै धेरै धन्यवाद। दलित क्रान्ति गरिरहनु भएको छ, त्यो बहिनीको त्यो क्रान्ति सफल होस्, हामी कामना गर्छौँ। भनिरहँदा पनि फेरि देशको मुलुकी ऐनमैदेखि नै आएका यो जरो गाडेर होइन, शूद्र होइन, कतिपय व्यक्तित्वले अब नबुझ्लान् यो शूद्र भनिएको के हो होइन। दलितलाई हाम्रो देशमा नेपालमा चार जात 36 वर्ण नै दलितको लागि चाहिँ अभिशाप बन्यो। र हिजो चाहिँ जस्तै नर्मल हेरौँ न, हिजोको इतिहास पुर्खाको चाहिँ कुप्रथा कुसंस्कार त हटाउन मिल्ने रहेछ नि त होइन। हिजो नर्मल हेर्ने हो भने, धर्मकै कुरा गर्ने हो भने म कुनै धर्मलाई लाञ्छना लाउने अथवा धर्म परिवर्तन गर्नुहोस् भन्ने प्रश्न होइन। यो त जातीय विभेद हो। मानवले एक मानवलाई अवहेलना गरियो होइन। यो त ब्राह्मणहरूले चाहिँ अन्य वर्गका, उच्च वर्गका जातिहरूले चाहिँ कोठा पाएनन् भनेर जुन अहिले बोलिरहनु भएको छ, त्यो गल्ती हो। उनीहरूको घर त्यति त कोठै थिएन त। तर उहाँले त कोठा छ, तपाईँको वर्गलाई दिन मिलेन भनिएको छ नि त। तपाईँको जातलाई हाम्रो मुङ्गाले अथवा योलाई हाम्रो चाहिँ अहिलेको ठेट भाषामा पितृसत्तावादी सोच भन्छ क्या है। हामी जस्तो युवाहरूले चाहिँ यसलाई ब्राह्मण र पितृवादी सत्ता सोचलाई चाहिँ हामीले यसलाई बिस्तारै हटाउनुपर्छ र यो हट्न पनि पर्छ। यसले थोरै के गरायो भन्दा हिजोको केही वेदहरूमा होइन, स्पेसली भन्दा त सिधै मनुस्मृति वेदहरूमा चाहिँ ब्राह्मण भनेको टाउको होइन, क्षत्रिय भनेको कम्मरदेखि माथि होइन, वैश्य भनेको घुँडादेखि त्यो भाग, तल खुट्टाको त्यो पैतला चाहिँ शूद्र भनियो। र त्यसमा कतिपयमा लेखिएको कतिसम्म पाइयो भन्दा पैतलाबाट, शूद्र चाहिँ पैतलाबाट जन्मिएको, उसको बर्तन हुँदैन कि छोरी मान्छे र शूद्रको बर्तन विवाह हुँदैन भन्ने चाहिँ संस्कार हिजोकैदेखि पितृसत्तावादी सोच। उनको घर चुलो चौकामा छिर्दा चाहिँ उनको पितृ रिसाउँछन् भन्ने प्रथाले गर्दा यो सब भएको। फेरि हाम्रो ऐन कानुनमा हेर्नु न, सबैका कानुन चाहिँ राम्रा बने, दलितको कानुन चाहिँ फितलो बन्यो। चार प्रकारका दलितहरू कसरी, हाम्रै दलितका लिडरहरू पनि के भयो त भन्दा झोले भए एक। अनि दोस्रो के हो भन्दा हाम्रै बिचको पनि विभेद भयो धेरै। दमाईले छोएको कामीले नखाने होइन, सार्की बिचका हाम्रो विभेद, डुम चमार गाइने माझी होइन, दनुवारी हाम्रै बिचको पनि अरू विभेद। यिनीसँग प्रतिस्पर्धा गर्नलाई हामीले के गर्नुपर्छ त भन्दा पहिला हाम्रो एकता हुन जरुरी छ है। सिधा चाहिँ आक्रमण गर्दा एकैचोटि गराप्पै माझमा अटाउन सक्ने त हामी चाहिँ छैनन्, किन भन्दा पियोनदेखि देशका राष्ट्रपतिसम्म चाहिँ ब्राह्मण छन्, बाहुन। यसको अर्थ फेरि मेरो उहाँहरूसँग मेरो कुनै त्यो छैन, तर म एउटा शूद्रभित्र परेको भएको व्यक्ति भएको भएर यिन सम्मान चाहिँ र सम्मान अधिकार दिने मानव अधिकार कहाँ गए है? समानता खोज्ने होइन, बराबर हो भन्यो भने चार जात 36 वर्ण हाम्रो लागि अभिशाप बन्यो।
दलित समुदायको लागि अभिशाप बन्यो। अनि त्यो बिचमा पनि के के भइदियो त भन्दा अब कतिपयलाई नागरिकता दिने प्रचलनमा चाहिँ थर राख्न मिल्ने, अर्थात् न त उनीहरू पनि उनीहरूले पौडेल राख्न मिल्ने, ढकाल राख्न मिल्ने, अधिकारी राख्न मिल्ने, होइन? त्यही हामीले चाहिँ अब परियार, विश्वकर्मा, होइन, विश्वकर्माभित्र भएका पनि थरहरू जस्तै सुनामे, गोतामे, होइन, कोटी, नगरकोटी, वैदकोटी, यस्ता चिजहरू राख्दा उहाँहरूलाई फेरि के भयो, दलित आयोगबाट चाहिँ प्रमाणित गरेर ल्याऊ। यी पनि बिचको रणनीति हो। देशको ऐन कानुनले नै के गरायो, हामी जस्ता शूद्रभित्र भएका सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ असर पार्यो। र यो चाहिँ रूपा बहिनीले जे गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। क्रान्ति गर्नलाई चाहिँ ठुला चाहिँ युद्ध लड्न पर्दैन, साना युद्धबाट नै सुरु हुन्छ ठुलो युद्धसम्म। र अहिले देशका ऐनमा होइन, तर मन्त्री जस्ता व्यक्तित्वले एउटा चाहिँ अपराधीलाई गाडीमा हालेर स्वयं आफै आएर आफ्नै रोबोटमा चाहिँ लिएर जानुभएको छ। भन्दा किन भन्दा उनीहरूको त सर्कल मिल्ने भयो नि त, कि त ऊ पैसामा बिकेको हुनु पर्यो, कि त उनीहरूको चाहिँ राजनीतिक पहुँच हुनु पर्यो। र हाम्रो समुदायमा के भयो भन्दा विश्वकर्मा काङ्ग्रेसमा छ भने परियार एमालेमा हुन्छ, अनि नेपाली चाहिँ राप्रपामा हुन्छ, अनि अर्को चाहिँ तल्लो वर्गको फेरि साथी फेरि अर्को चाहिँ माओवादीमा हुन्छ। अनि बिचमा के हुन्छ भने जातीय लडाइँ लड्दाखेरि चाहिँ हामी एक ठाउँमा आउनुपर्छ भन्ने यिनीमा छैन क्या, हाम्रो समुदायभित्र छैन। यो नहुनु नै के थियो, गल्ती थियो। र रूपा बहिनीले जे गरिरहनु भएको छ त्यो एकदमै सराहनीय छ। अब हेरौँ पछाडिसम्मको कति दौडान हुने हो। यस्ता घटना त अब रुकुम जस्ता चाहिँ एउटा काली लाग्दो चाहिँ नरसंहार भए र पनि छुपेर बस्यो। देशमा हत्या, बलात्कारी, हत्या, हिंसा यस्ता चिजहरू त पटक पटक हुन्छन् हाम्रो देशमा। र यसमा चाहिँ के छ भने कानुन मौन छ, होइन? त्यस्ता कानुन आउन पर्यो, सम्मान त हो, सबै सम्मान हो भन्ने ढङ्गको कानुन आउन पर्यो, होइन? अब जाति विभेद गरेका मान्छेलाई चाहिँ जम्मा ऐन कानुनमा हेर्ने भने लगभग लगभग 3 के अरे सार्वजनिक मुद्दा हुन्छ। थुनियो भने 1 दिनदेखि 28 दिन कि त 3 महिना अथवा 3 वर्ष भनिएको छ। त्यो 3 वर्ष त कुरै नगरौँ। अब नर्मल पनि 2-4 हजार रुपियाँ छुटेर चाहिँ धरौटी दिएर मान्छे निक्लने सम्भावना चाहिँ म्याक्सिमम छ। भनेपछि हिजो गाउँमा थियो, अहिले सहरमा छ र यो दुवै मिश्रित छ। गाउँमा गयौँ भने अहिले पनि हाम्रै परियार विश्वकर्मा घरमा छिर्दैन, विश्वकर्मा त्योभन्दा माथिको वर्गमा, अरूको त कुरै छोडौँ क्या, हामी बिचको शूद्रभित्र एकता नै हुन सकेन। यो नै के थियो, दुर्भाग्य थियो। तिनले हेप्न चाहे। फेरि हाम्रै वर्गका मान्छेले पनि विश्वकर्माले चाहिँ परियारलाई कोठा दिँदैन फेरि, यहाँ त उनका मात्रै व्यथा कथा छैन। नेपाली यो त्यस्तो यो बिचमा पनि त्यस्तो विभेद छ। बराबर चाहिँ कमसेकम यस्तो थियो, यो थियो, हामी बिचका एकताहरू राम्रो हुनुपर्छ भन्ने चाहिँ के रहेन भन्दा मानव सनातन भन्ने चाहिँ यिनीमा रहेनन्। र अब यो कतिपय फेरि अहिले अर्को अर्को बाहिर सञ्जालहरूमा चाहिँ अब यो धर्म कर्मका कुरा, यो फेरि शूद्रका कुरा जोड्यो, यसले कोही धर्म विरोधी रहेछ भन्ने लाग्ला। म हिन्दुत्व, मेरो पुर्खा हिन्दुत्व थिए, मेरो खुनमा चाहिँ हिन्दुत्व दगुरिरहेको छ। हिन्दुत्व एउटा लेजेन्ड हो, हाम्रो धर्म भनेको सनातन हो। र अब यो त्यसमध्ये फेरि हिन्दू लेजेन्डलाई के गर्यो यिनले फेरि सनातनका रूपमा यिनले सनातन हो भन्ने कुरा बुझेन, मानव सम्मान त भन्ने कुरा बुझेन। हामी यत्र प्राणी, संसारको सबैभन्दा बौद्धिक प्राणी हौँ हामी, शिक्षित प्राणी हौँ हामी, होइन? यो जीवन फेरि फेरि पाइँदैन। र त्यस्तो खालको चेतना चाहिँ दिमागमा छ। र अहिलेसम्म ऐन कानुनमा चाहिँ तिनकै पुर्खा हालिमाली छन्। यो कैयौँ यस्ता यस्ता घटनाहरू छन्, यो विडम्बना छ। सबैभन्दा ठुलो युद्ध भनेको देशमा धर्मयुद्ध चलिरहेको छ। अब यसले चाहिँ कस्तो गति, कस्तो रूप लिन्छ र ऐन कानुन कसरी अझै टाइट भएर आउन सक्छ या झन् फितलो भएर जान सक्छ। मलाई त जहाँसम्म लाग्छ, मेरो व्यक्तिगत बुझाइमा चाहिँ यो अझै 10-15, 100 वर्ष लाग्छ यो चिज पुरै कायापलट हुनलाई। किन भन्दा यो नहुनु र ओहो हुनलाई चाहिँ, राम्रो हुनलाई चाहिँ पहिला त हामी बिचको एकता हुनु पर्यो। हामी बिचको एकता छैन है। हामीले टोपी सिलाइदिँदाखेरि चाहिँ थुक लागेको थुक चाहिँ त्यसले शिरमा लाउन चाहिँ हुने नचल्ने। मठ मन्दिर चाहिँ हामीले बनाएको मठ मन्दिर बनाइदिएर रङ रोगन गरेर दिएपछि उनका पितृ त्यहाँ जान नहुने, होइन? त्यहाँ अरू अन्य वर्गका, हाम्रो दलित वर्गका मान्छे छिर्दा छैन। यो यसलाई चाहिँ ठाडो भाषामा पितृ सत्तावादी सोच र यसले भोलि उहाँहरू आफैलाई खोक्रो बनाउँछ। भोलि आउने पिँढीलाई चाहिँ समानता भन्ने कुरा दिउन्, कोठाका कुरा। अब यो त अब हाम्रा हिजैदेखिका वंश चाहिँ चाकरी गर्न पछि परेका, राजनीति गर्न पर्यो भने बिष्ट हजुरले राजनीति गर्नुहोस्, हजुरले राजनीति गरे हुन्छ, म हजुरको पछि पछि लाग्छु भनेका अहिले राजनीति गर्न जानेनन्। हिजोको माहौलै त्यस्तो थियो। अहिले केही बुझ्न आउने शिक्षित साथीहरू पनि के भए, ठ्याक्कै झोले भए, पार्टीको झोला बोक्ने। फेरि पार्टी पनि फेरि कसैको नेतृत्व छैन, फेरि त्यहाँ तिनैको नेतृत्व छ। अनि उसले वहाँबाट के भन्छ, नबोल है तिमी भनेपछि बोल्दैनन्। न त हेर न, दलित एनजिओ कहाँ गयो, दलितको भातृ सङ्गठनहरू कहाँ गए? त्यो त एउटा विपक्षमा बसेका राजनीतिक दलका केही कार्यकर्ताका हाम्रा भनाउँदाहरूलाई चाहिँ यसो उचालेर चाहिँ त्यो जनता र दलित समुदाय बिचबाट भोट पाउनलाई र सम्मान पाउनलाई यसो पुतला जलाउने हुन्। हाम्रै वर्गका मान्छे, दलित समुदायकै मान्छे चाहिँ रूपा बहिनीको पक्षमा चाहिँ त्यो फेसबुकमा स्ट्याटस लेख्ने मात्रै हुन्। त्यो बहिनीलाई पर्दा यिनी जाँदैनन्। फेरि गएको भए यदि मन्त्रीले चाहिँ गाडीमा हालेर लान सक्दा यी सबै जान सक्थे क्या। त्यहाँनिर छ नि त केन्द्रमा मन्त्री नभएका होइनन्, नेता नभएका होइनन्, सांसदहरू नभएका होइनन्, मान्यज्यूहरू थुप्रै छन् त। यिनलाई के चासो हुँदैन भने यिनी पनि के भए, झोले भए। पहिला आफू आफ्नो पेट भरौँ अनि भन्ने त चलिरहन्छ नि भन्ने यो चाहिँ राजनीतिक फोहोरी खेल हाम्रो देशमा छ। यो जबसम्म समाप्त हुँदैन र ब्राह्मण चिन्तन र पितृसत्तावादी चिन्तन जबसम्म यो देशबाट जाँदैन र मानिसको यो मस्तिष्कबाट जाँदैन तबसम्म चाहिँ यो जाति विभेद, छुवाछुत प्रथा होइन, पितृसत्तावादी, चुला चौका मठ मन्दिर यस्तै नै हुन्। त्यसैले तपाईँहरूलाई एकदम विनम्र मेरो अनुरोध छ, तपाईँहरूकै कारणले धर्म परिवर्तन गर्न मान्छे बाध्य भएका छन्। हुन त धर्म परिवर्तन गरेर पनि तिमीहरू जुनसुकै हाम्रो समुदायका जुनसुकै व्यक्तित्व चाहिँ धर्म परिवर्तन अन्त गए पनि तिम्रो नाम हर्कबहादुर नेपाली, हर्कबहादुर दमाई, हर्कबहादुर सार्की, प्रेमबहादुर परियार जेसुकै भए पनि तपाईँलाई चाहिँ त्यो झुन्ड्याउने शूद्र नै हो। धर्म परिवर्तन गरेर समस्याको समाधान हुने भन्ने होइन। यो भित्रै बसेर पनि लड्न सक्छौँ। हामीले आफ्नो पितृसत्तावादी सोचलाई होइन यो हटाउन सक्नुपर्छ। जबसम्म यो हट्छ, हटेन भने यो यस्तै स्थिति हो। र हिजो सती प्रथा हट्यो भने जाति विभेद प्रथा पनि हटाउन मिल्छ। समानता खोज्ने हो। र हिन्दुत्व हिन्दू धर्म होइनन्, हिन्दू धर्म हुँदै होइन। हिन्दुत्व एउटा लेजेन्ड हुन्, हाम्रो पुर्खा हुन्। हाम्रो धर्म भनेकै हाम्रो सनातन हो। र यिनलाई यो बारेमा सायद ज्ञान भएर पनि बुझ पचाएका हुन्। यदि त्यस्तो बुझ पचाउनु भएको छ भने तपाईँहरू सुध्रनुहोस्। भोलिका यस्ता दिनहरूले चाहिँ तपाईँहरूलाई पनि अप्ठ्यारोमा पार्छ र हामी सबै पनि अप्ठ्यारोमा पर्छौँ। र मनमा चाहिँ कसैको मन रोयो भने त्यो चाहिँ सायद तपाईँहरूको चाहिँ भोलिका दिनले तपाईँहरूको आत्मा र तपाईँको सन्तानले पनि सराप्नेछ। यति भन्दै मेरो भनाइ कस्तो लाग्छ तपाईँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। यो कुनै व्यक्तिलाई लान्छना लागेको, कुनै धर्मलाई लान्छना लाउने र मेरो व्यक्तिगत त्यस्तो केही होइन। यो हेरिसकेपछि भाइले चाहिँ तपाईँले एक दुई शब्द बोलिदिनु पर्यो भनेको भएर मात्रै शब्द बोलेको हो। र यो पीडा चाहिँ म भित्र रहने मस्तिष्कभित्र, किन भन्दा म पनि शूद्र हुँ। अब चार जात खोज्दाखेरि म शूद्रभित्र पर्छु, थरमा म परियार, तर जातमा चाहिँ एक म पुरुष हुँ भनेर भन्दा पनि सायद तपाईँहरूलाई ए यो हो भनेर ठुलो कुरा गर्यो भन्नु लाग्नु होला। हामी बिचमा चाहिँ दुई जात र एक तेस्रो लिङ्गीलाई छुट्याइएको हो। नत्र त हामी त समानता छौँ नि त, रगत एउटै छ, खाना एउटै खान्छौँ, बोल्छौँ, हिँड्छौँ, चल्छौँ, सबै एउटै छ त रहनसहन एउटै छ। यसो गर्दा तपाईँहरू नै हाम्रो देशमा रहनुहुने सम्पूर्ण हिन्दुत्वलाई बुझ्ने होइन सम्पूर्ण उच्च वर्गका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूको हिजो पुर्खाले सम्पत्ति कमाए, आज घर बनाउनु भयो, तपाईँहरू हुनुहुन्छ, तपाईँ मरेर त्यो जमिन जग्गा घर प्रपर्टी सम्पत्ति कहीँ लाने पनि होइन, छोडेरै जाने हो। यो संसार चाहिँ एकदम उज्यालो छ, खुल्ला छ। यस्तो चाहिँ स्वर्ग जस्तो संसारमा बस्दा संसारलाई उज्यालो र अन्तर आँखाले हेर्न सिक्नुहोस्। त्यो भित्र तपाईँले चाहिँ यति ठुलो माया, यति ठुलो सम्मान पाउनुहुनेछ। र जति तपाईँ बाँधिँदै जानुहुन्छ त्यति नै तपाईँ चाहिँ एकदमै भित्र गुम्सिनुहुन्छ। त्यसले तपाईँलाई आफैलाई स्वयंलाई सिद्ध्याउँछ र आउने पिँढीलाई पनि तपाईँहरूको पुर्खालाई पनि थुक्ने बाटो हुन्छ। यति भन्दै तपाईँहरूले हेरिदिनु भयो, कस्तो लाग्छ प्रतिक्रिया पाऊँ र यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि लाइक अनि कमेन्ट पनि गर्न नबिर्सनु होला। धन्यवाद।